आदरणीय दर्शकवृन्द, तपाईहरुलाई थाहा नै छ कृषि टेलिभिजनको विशेष प्रस्तुति हेलो किसानमा हामी छौँ र आज सोमबारको बसाइमा रहँदै गर्दा तपाईँका समस्याहरूको उठान गर्नको लागि हामी समक्ष विज्ञ पनि उपस्थित भइसक्नु भएको छ। र आज हामी विशेष गरी तपाईँका पशु उत्पादन तथा व्यवस्थापन कसरी गर्न सकिन्छ, अर्थात् पशुको हाम्रो कम लागतमै बढी मुनाफा ल्याउनको लागि के गर्नु पर्ला अथवा यसको व्यवस्थापन गर्नको लागि के गर्नु पर्ला अथवा सम्भावित रोगहरूबाट बच्नको लागि के गर्नु पर्ला लगायतमा हामी केन्द्रित रहन्छौँ। यो सोमा उपस्थित म भेषराज पाण्डे छु भने तपाईँका कलहरूलाई जोड्नको लागि आज मैले हामी समक्ष मुख्य वैज्ञानिकको रूपमा आमन्त्रण गरेको छु। नार्कमा करिब करिब 30 वर्ष आफ्नो सेवा दिइसक्नुभएका एकजना विज्ञ हुनुहुन्छ। उहाँ मुख्य वैज्ञानिक पनि हुनुहुन्छ, दामोदर न्योपाने। र यदि उहाँसँग तपाईँ जोडिन चाहनुहुन्छ, पशु उत्पादन तथा व्यवस्थापनमा जोडिन चाहनुहुन्छ, कुनै समस्याहरू छन् भने तपाईँ आजको यो सोमा भाग लिन 01 55 30 222 को माध्यमबाट आउन सक्नुहुन्छ। तपाईँका ती समस्याको समाधान खोज्नको लागि आज हामी अगाडि बढिरहेका छौँ। विशेष गरी हामी कुखुरा, बङ्गुर, टर्की, बट्टाई र खरायोलाई हामी कसरी व्यवस्थापन गर्न सक्छौँ र यसको उत्पादन कसरी बढाउन सक्छौँ भन्ने कुरामा आज केन्द्रित हुँदैछौँ। र यो सोमा तपाईँ भाग लिन 01 55 30 222 को बाटोबाट आउँदै गर्दा म हार्दिक स्वागत गर्न चाहन्छु आजका हाम्रा अतिथि तथा मुख्य वैज्ञानिक दामोदर न्योपाने सरलाई। हार्दिक स्वागत छ।
नमस्कार।
दामोदर न्योपाने सर भन्न बित्तिकै पशु उत्पादनलाई कसरी बढाउन सकिन्छ हैन भनेर लिने मानिसहरू पनि हुनुहुन्छ होला, कृषकहरू पनि हुनुहुन्छ होला।
अँ अँ
त्यसो वर्षमा तपाईँ रहँदै गर्दा के पाउनु भएको छ? नेपालमा पछिल्लो समयमा पशु उत्पादन इन्क्रिज भइरहेको छ कि छैन, अथवा के पाउनु भएको छ? तपाईँको अनुभवले के भन्छ?
अँ पशु उत्पादन चाहिँ नेपालमा बढिराखेको छ र पहिला चाहिँ जस्तो मासुकै लागि पनि एकदमै यो कुखुराहरू चाहिँ बाहिरबाट जस्तो इन्डियाबाट बढी आउँथ्यो। अब अहिले हामी चाहिँ जस्तो मासुको लागि कुखुराको मासु विशेष गरेर र अन्डा, कुखुराको अन्डाको लागि चाहिँ र दुधैको लागि पनि जुन गाई भैँसीबाट उत्पादन हुने दुधै पनि पहिला धेरै पाउडर दुधहरू आयात हुन्थ्यो र र दुध पनि केही आयात हुन्थ्यो भने अहिले चाहिँ हामी करिब करिब हाम्रो देशको लागि चाहिने जति मासु पनि यहीँ उत्पादन हुन थालेको छ, अन्डा पनि उत्पादन हुन थालेको छ र दुध पनि अब करिब करिब हामी आत्मनिर्भर चाहिँ हुने अवस्थामा पुगिसकेका छौँ। अझ त्यति मात्रै होइन, हामीलाई चाहिने भन्दा पनि बढी हुन्छ कहिलेकाहीँ। र यो किसानहरूले हामीले दुधको चाहिँ बजार पाइएन, अन्डाकै पनि चाहिँ बजार पाइएन भन्ने पनि बेला बेलामा सुन्ने गरिएको छ। र यो सबै then चाहिँ यो जुन पशु विकास तथा अनुसन्धानबाट प्राप्त नतिजाहरूको चाहिँ जुन किसानहरूले चाहिँ त्यसको चाहिँ उपयोग गरिरहनु भएको छ त्यसैको प्रतिफल हो र
भने पछाडि हामी पहिलाभन्दा जे होस् राम्रो तरिकाले अगाडि बढिरहेका छौँ उत्पादन क्षेत्रमा भन्ने कुरा जोड्नु भन्नुभयो।
बढिराखेका छौँ।
र यो विषय तपाईँले आफै पनि भन्नुभयो कि कुनै बेला चाहिएभन्दा बढी पनि हुन्छ भन्नुभयो र कुनै बेला अभाव भएको महसुस गरिन्छ नि कहिले कहिले, त्यो व्यवस्थापन हुन नसकेका हो कि खास के हो सर यो?
हो हो, जस्तो विशेष गरेर अझ यो दुधको कुरा गर्ने हो भने विशेष गरेर हिउँदयाममा चाहिँ अलिकति दुध उत्पादन कम भएको देखिन्छ। त्यो किनभने अब अलिकति यो जुन पशु आहारा विशेष गरेर दुध उत्पादन गर्ने पशुहरू गाई भैँसी यिनीहरूको लागि चाहिँ अब जुन घाँसको पनि महत्त्वपूर्ण भूमिका रहन्छ र त्यो चाहिँ हाम्रो किसान दाजुभाइहरूमा हुनसक्छ। हामीलाई चाहिँ अलिकति आधारभूत जुन चिजहरू छ जस्तो सिँचाइ, घाँस उत्पादन गर्ने राम्रो जमिन त्यो नभएर पनि हुनसक्छ। तर कतिपय हामीसित उपलब्ध जमिनकै पनि सदुपयोग राम्रोसित नगरेर हामीले यो घाँस भन्ने कुरो त कुनै यो खेतीपाती गर्ने चिज होइन, उही कारी बारी काल्नाहरूमा उम्रिएको झारहरू मात्रै घाँस हो भन्ने कतिपय हाम्रो पहाडी भेगमा अझै पनि यो घाँस खेती गर्ने चलनै छैन। र त्यो घाँस खेती गरेर चाहिँ हामीले जस्तो बर्खामा जस्तै नभए पनि हामीले हरियो घाँस चाहिँ हिउँदमा पनि चाहिँ पशुहरूलाई खुवाउन सकियो, दुधालु पशुहरूलाई भने पक्कै पनि दुध उत्पादन बढी हुन्छ। र जुन हिउँदमा चाहिँ दुध कम हुने समस्या छ त्यो पनि चाहिँ निराकरण गर्न मद्दत पुग्छ।
यो सबै गर्नुको पछाडि हामीले गर्दै आएको व्यवसाय जुन पशु पन्छी पालन छ त्यो फस्टाउनु नै हो अथवा उत्पादन बढाउनु नै हो, हैन?
हो, हजुर, हो हो
पशु र पन्छीको लागि उत्पादन बढाउनको लागि एउटै नभए तापनि कता कता मेल खाने हुन सक्छन् केही चिजहरू अथवा केही भनौँ न क्राइटेरियाहरू हुन सक्छन्।
हो हो।
के गर्न सक्यो भने पशु पन्छीको उत्पादन बढाउन सकिएला?
पहिला त अब कस्तो भने जातको पनि कुरा हो। अब विभिन्न किसिमका जातहरू हुन्छन्, विभिन्न किसिमको पशुपन्छीहरूको, र अहिले पछिल्लो समयमा आएर चाहिँ विकसित जातहरू त्यो हाम्रो देशमा मात्रै नभएर अरू विकसित देशहरूमा विकास गरिएका जातहरू जुन चाहिँ एकदमै धेरै उत्पादन क्षमता भएका छन्। जस्तो यहाँले म कुखुरामा काम गर्छु र कुखुराकै कुरा गर्ने हो भने केही वर्ष पहिलासम्म चाहिँ एउटा कुखुरालाई 2 किलो बनाउन 5-6 महिना कुर्नुपर्ने थियो भने अहिले आएर चाहिँ करिब 35 दिनमा भनौँ न, 35 दिनमै चाहिँ 2 किलो मासु तयार हुन्छ एउटा कुखुराको, ब्रोइलरको। भनेपछि अब जातैको कुरा हो, जातीय विकास, त्यो कुखुराको चाहिँ धेरै अन्डा दिने, छिटो बढ्ने किसिमका जात विकास भएका छन्। त्यसले गर्दाखेरि चाहिँ उत्पादन छोटो समयमा र कम लागतमा चाहिँ उत्पादन गर्न सजिलो भएको छ। त्यस्तै दुधकै लागि पनि अब जस्तो होलिस्टिन फ्रेजिन भन्ने यहाँले गाईको जात सुन्नुभयो होला, जर्सी भन्ने सुन्नुभयो होला, जुन हाम्रो पुरानो जातको तुलनामा यिनीहरूले धेरै दुध दिन्छन्। त्यस्तै भैँसी पनि अब पछिल्लो समयमा आएर जुन हुन त इन्डियामा विकास गरिएको जुन मुर्रा भैँसी भन्ने छ, जुन हाम्रो
भन्नुभयो त यस्तो यो विकास र प्रविधि सँगसँगै भनौँ विज्ञान प्रविधिले जुन एउटा सहजता दिलाएको छ, जसले गर्दा उत्पादन पनि बढिरहेको छ भन्ने कुरा जोड्दै हुनुहुन्छ।
हजुर हो हो त्यस्तै अरू हजुर आहारा, पशु आहारा पनि हुन्छ, धेरै फ्याक्टरहरू छन्।
यो बिचमा एउटा कल जोड्न चाहन्छु। हजुर नमस्ते।
हजुर नमस्कार। हजुर,
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
म नुवाकोटबाट उत्तम पाण्डे।
उत्तम पाण्डेजी, तपाईँ आज हामी समक्ष पशु उत्पादन तथा व्यवस्थापनबारे केही बोल्न खोज्दै हुनुहुन्छ होइन त?
हजुर हजुर, अनि पशु व्यवसायी नै हो।
हजुर, तपाईँको खास समस्या के थियो राख्न सक्नुहुन्छ? हामी समक्ष आज नारका मुख्य वैज्ञानिक हुनुहुन्छ दामोदर न्योपाने।
हजुर सर नमस्कार।
नमस्कार नमस्कार।
मैले सोध्नु खोजेको थिएँ हजुरको जो हाम्रो एउटा यहाँ गाई छ होइन, हेलो,
हजुर हजुर भन्नुहोस् न।
हजुर
अनि गाईको चाहिँ हजुर के छ भने यो चैया उडे जस्तो उड्ने, अनि त्यो रौँ चाहिँ यस्तो ठाउँ ठाउँमा झरे जस्तो भएको छ क्या।
ए
हजुर, अरू केही हामीलाई जानकारी चाहिन्छ सर?
ठिकै छ, होइन ठिकै छ।
र आदरणीय दर्शकवृन्द, म भन्न चाहन्छु वास्तवमा आज हामी पशुका रोगहरूमा त्यति केन्द्रित छैनौँ होइन। हामीले पाल्दै गरेका पशु तथा पन्छीहरूको उत्पादन बढाउन के गर्नु पर्ला अथवा यसको व्यवस्थापन गर्न के गर्नु पर्लामा केन्द्रित हुँदै गर्दा यो प्रश्नको माथि के भन्नुहुन्छ?
होइन, मैले के भन्छु भने जस्तो उहाँले अब नुवाकोटको कुन त्रिशुली एरिया नै हो कि के हो, त्यहाँ चाहिँ अब पशु अस्पताल छ होइन, जिल्लामा चाहिँ ज्ञान केन्द्र भन्छन् अहिले, त्यहाँ चाहिँ बडा अनुभवी डाक्टर हुनुहुन्छ डाक्टर सिमखडा, र उहाँको टिम छ त्यहाँ छ। पाण्डेजी नै हुनुहुन्छ एकजना वरिष्ठ चाहिँ अधिकृत हुनुहुन्छ, जुन पशु उपचार र यो ल्याब सम्बन्धीमा उहाँले धेरै काम गर्नुभएको छ, मलाई थाहा भएको त्रिशुलीको चाहिँ। र अब उहाँले चाहिँ त्यहाँ त्यसको जुन स्याम्पल छ लगेर त्यहाँ ल्याबमा टेस्ट गराउन सक्नुहुन्छ अथवा उहाँहरूबाट भेटघाट हुने अवस्था छ भने भन्न सक्नुहुन्छ। अब यहाँबाट सिधै भन्दा एक त म त्यसको विज्ञ पनि होइन, दोस्रो कुरो अब हामीले प्रत्यक्ष देख्न सक्दैनौँ र त्यहाँ उहीँ रहेका उहाँ प्रशस्त म्यान पावर छ र चिकित्सकहरू हुनुहुन्छ, उहाँहरूलाई देखाउनु भयो भने पक्कै पनि उहाँको चाहिँ समस्याको समाधान हुन्छ।
त्यहाँ रहेका हजुर पशु चिकित्सकहरूलाई देखाउन सक्नुहुन्छ भन्ने कुरा। दामोदर सर, पछिल्लो समयमा मासु खानेहरूको रोजाइमा पर्ने पन्छी मध्येको बट्टाइ पनि एउटा हो र हामीलाई धेरैले सोधिरहनु पनि हुनुहुन्छ यो खास बट्टाइको कसरी उत्पादन बढाउन सकिएला अथवा यो पालन गर्दै गर्दा के कुरामा ध्यान दिनु पर्ला भन्ने प्रश्न आइरहन्छ, सादा प्रश्न जस्तो लाग्छ मलाई।
हो
यो बारेमा तपाईँ के भन्नुहुन्छ?
हजुर, अब यहाँले बट्टाकै कुरा गर्नुभयो। जहाँसम्म नेपाल कृषि अनुसन्धान परिषदको कुरा गर्ने हो भने हाम्रो अहिले कामु कार्यकारी निर्देशकज्यू हुनुहुन्छ, उहाँले पनि मतलब अलि प्रायोरिटीका चिजहरूमा चाहिँ हामीले चाहिँ फोकस गरौँ र यस्तो सानो सानोमा त्यति रिसर्चमा फोकस गर्ने होइन भन्ने कुरा पनि आइराखेको छ। मैले भन्नै पर्छ, किनभने जब म मिडियामा कुरा गरिराखेको छु भने त्यो कुरो मैले भन्नुपर्छ आदि।
आधिकारिक कुरा।
र वास्तवमा के छ भने यसले यो बट्टाइले पनि, बट्टाइ चाहिँ एकदमै सजिलो र यसले चाहिँ कमसेकम 6-7 हप्ता, उमेर 6-7 हप्ता हुँदैमा चाहिँ अन्डा पार्न सुरु गर्छ र करिब 30 हप्तासम्म यसले अन्डा दिन्छ होइन। अन्डा चाहिँ यसलाई अलिकति औषधिको महत्त्व, औषधिको रूपले पनि चाहिँ प्रयोग गर्ने भएकोले अहिले यहाँले बजारको चाहिँ एउटा अलिकति चाहिँ सुपरिवेक्षण गर्नुभयो भने यो जुन चाहिँ यो किराना पसलहरूमा चाहिँ प्याकेट प्याकेटमा चाहिँ त्यो बट्टाइको अन्डाहरू 200 रुपियाँ प्याकेट अथवा करिब करिब 8-10 रुपियाँ पर्ने हिसाबले चाहिँ हामीले खरिद गर्नुपर्ने हुन्छ, जबकि कुखुराको अन्डा पनि त्यही 14-15 रुपियाँमा खरिद गर्नु पाइन्छ।
हाराहारीमा हो।
त्यसो हुँदाखेरि त्यो हिसाबले कुरा गर्दाखेरि जबसम्म लगानीको कुरा आउँछ, बट्टाइले बहुत कम थोरै थोरै चाहिँ अन्न खाने र अन्डा पनि छिटो उत्पादन गर्ने र अहिलेसम्म चाहिँ त्यति बजारको पनि समस्या नभएको हुँदाखेरि चाहिँ साना साना चाहिँ व्यवसायीहरूले यसबाट पनि चाहिँ आम्दानी गरिराखेको चाहिँ हामी पाउँछौँ। त्यस्तै मासु पनि चाहिँ अलिकति यो औषधियुक्त चाहिँ यसको चाहिँ गुण भएको हुँदाखेरि चाहिँ यसलाई पनि चाहिँ खोजेर खाने र धेरै नै एकदमै धेरै उत्पादन त छैन। अलिक वर्ष पहिला चाहिँ यो एकदम बृहत रूपमा चाहिँ यो बट्टे पालन गर्थ्यो र त्यो अवस्थामा चाहिँ सायद केही मार्केटिङमा समस्या आयो होला, तर अहिले त्यो लेभलमा पनि चाहिँ उत्पादन छैन र जति उत्पादन छ त्यसको बजार भइराखेको छ, राम्रो किसिमले चाहिँ बजार भइराखेको छ। र त्यो मासु पनि चाहिँ तपाईँको यो खाद्य तत्त्वको कुरा गर्दा पनि अरू पक्षीहरूको मासुभन्दा यो कम छैन र यसमा चाहिँ अलिकति औषधियुक्त गुण भन्दाखेरि अलिकति चाहिँ यसले जस्तो सर्दी लागेकाहरूलाई छिटो सन्चो हुने, त्यो हामी खाएर पनि अनुभव गर्न सकिने त्यस्तो किसिमको चाहिँ एउटा यो बट्टैको मासु तथा अन्डामा चाहिँ त्यो किसिमको गुण हुँदाखेरि बजारमा यसको उत्पादन र बिक्री दुइटै भइराखेको छ। र हामी पनि हाम्रो जस्तो नेपाल कृषि अनुसन्धान परिषद, बङ्गुर तथा कुखुरा अनुसन्धान परिषदले पनि प्रत्येक हप्ता चाहिँ हामी यो बट्टै हामीसित भइराखेको हुँदाखेरि त्यसको चल्ला उत्पादन गर्छौँ र त्यसको अत्यधिक माग छ, चल्लाहरूको अत्यधिक माग छ र किसानहरूले लगेर पाल्ने र आफ्नो व्यवसाय गर्ने काम पनि भइराखेको छ। र हामीसित चाहिँ जस्तो बट्टै प्रजननकर्ताहरू पनि छन्, उहाँहरूले पनि हामीसित चल्ला लगेर उहाँहरूले फेरि आफू चल्ला उत्पादन गरेर त्यो चल्ला पनि किसानहरूमा चाहिँ गइराखेको अवस्था छ।
भन्नुको अर्थ नाकले पनि विशेष प्राथमिकतामा दिएको यो पन्छी पर्यो भन्ने कुरा तपाईँले जोड दिइरहनुहुन्छ।
होइन, प्राथमिकता त होइन, हामी त धेरै मासु उत्पादन हुने, मासुको उत्पादन बढाउने, अन्डाको उत्पादन बढाउने, दुधको उत्पादन बढाउने, त्यो लाइनमा चाहिँ हामी प्रविधि जेनेरेट गर्ने त्यो हाम्रो मेन काम हो भने हामीलाई अब विगतका वर्षहरूदेखि नै यो बट्टाइ चाहिँ इन्ट्रोड्युस गरियो हामीले। हाम्रो चाहिँ तिनवटा सेन्टरहरू नार्को चाहिँ जस्तो तरहरा, परवानीपुर र हाम्रो खुमलटारमा चाहिँ हामीले बट्टाइ, केही बट्टाइहरू चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेर राखिराखेका छौँ। त्यसको लागि हामीले खासै खर्च पनि गरिएको छैन, हाम्रो रेगुलर खर्चबाट चाहिँ त्यो उत्पादन भइराखेको छ र त्यसबाट उत्पादित चल्लाहरू चाहिँ हाम्रो प्रजननकर्ता कृषकहरूले लगेर फेरि त्यसको चाहिँ चल्लाहरू निकालेर कृषकमाझ त्यसरी चाहिँ यो बट्टाइको विस्तार भइराखेको छ।
सञ्जालको रूपमा अगाडि बढाइरहनु भएको छ।
हजुर
भनेपछि नार्कोमा रहेर काम गर्दै गर्दा तपाईँ प्रमुख वैज्ञानिक रूपमा पनि त्यहाँ हुनुहुन्छ, विशेष गरी पशु उत्पादन तथा व्यवस्थापनमा रहँदै गर्दा के कस्ता कुरालाई ध्यान दिइरहनु भएको छ त? पशु उत्पादन कसरी गर्न सकिएला अथवा के गर्यो भने कम लागतमै धेरै फाइदा निकाल्न सकिएला, प्रविधिको कुराहरू त हुन सक्छ होला, के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
हजुर हजुर हजुर। यसको लागि चाहिँ अब यो पशु उत्पादन र विकास अथवा विस्तारको लागि चाहिँ तिन चारवटा कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण कुरा हुन्छ। जस्तो एउटा त जातको कुरा गरेँ मैले, अर्को कुरो तिनीहरूलाई खुवाइने आहाराको कुरा गरेँ, अर्को कुरो तेस्रो कुरोमा चाहिँ तिनीहरूलाई कसरी राखिया छ, पाल्ने ठाउँ चाहिँ कस्तो छ, गोठ कस्तो छ, त्यो कुरो भयो। अर्को रोग व्याधिका कुराहरू भए, अर्को कुरो चाहिँ बजारको पनि कुरा हुन्छ होइन। बजार छैन भने त उत्पादन गरेर पनि भएन। यी चार पाँचवटा कुराहरूलाई चाहिँ एकदम मध्यनजर राखेर जुन हामीले अनुसन्धान गर्छौँ नि र विभिन्न किसिमको प्रविधिहरू निकाल्छौँ। जस्तो चाहिँ हामीले जातको कुरा, हाम्रो अब पशु प्रजनन महाशाखा भन्ने छ, विभिन्न किसिमका चाहिँ वस्तुगत कार्यक्रमहरू छन्, विषयगत महाशाखाहरू छन् होइन। तिनीहरूले चाहिँ अनुसन्धान गर्छन् र त्यो अब जस्तो जातको विकास भनौँ न, सबै मिलेर चाहिँ कुनै जातको विकास भयो भने ज्यादा उत्पादन दिने जातहरूको विकास गर्ने, अनि कम लागतमा चाहिँ उत्पादन दिन सक्ने पशु आहाराको व्यवस्था गर्ने, विभिन्न जस्तो विभिन्न पन्छीलाई विभिन्न पशुहरूलाई चाहिँ के कस्तो किसिमको चाहिँ आहारा जरुरत पर्छ र कस्तो किसिमको चाहिँ आहारा दिँदाखेरि चाहिँ ज्यादा उत्पादन हुन्छ। र अहिले त अझ पछिल्लो समय यहाँले कुरा गर्ने हो भने जस्तो कुखुराकै कुरा, कुखुराको चाहिँ मासु तथा अन्डा चाहिँ बजारमा बिक्री हुन्छ र अहिले हाम्रो नेपाली, हाम्रो गरिब नेपाली भनौँ अथवा चाहिँ जुन हामी आम नेपाली छौँ नि, हाम्रो आर्थिक स्थिति त ठिकै मध्यम स्तरकै हो र अब सबैले आफ्नो स्वास्थ्य सन्तुलन राख्नको लागि चाहिँ मासु नै खानुपर्छ, अन्डा पनि खानुपर्ने हुन्छ।
अब त्यसको लागि चाहिँ तपाईँको अब कम लागतमा चाहिँ कसरी उत्पादन गर्ने त र बाहिरको भन्दा कसरी गर्ने भनेर। र त्यति मात्रै होइन, जस्तो मासुमा चाहिँ अत्यधिक अहिले एन्टिबायोटिक युज भएको छ र त्यसको नकारात्मक असर चाहिँ मानव स्वास्थ्यमा परिराखेको छ। अब त्यसको निराकरणको के गर्ने त भनेर त्यसको एन्टिबायोटिकको विकल्प हामीले के गर्ने जसले गर्दा चाहिँ त्यो पशु पन्छीलाई चाहिँ रोग नलागोस् भनेर, जस्तो प्रोबायोटिक, जुन चाहिँ प्रोबायोटिक भनेको चाहिँ एउटा जीवित ब्याक्टेरिया जीवाणु जुनको प्रवेश चाहिँ त्यो कुनै पशु तथा पन्छीको शरीरमा भएपछि उसले शरीरमा हार्म गर्ने चाहिँ ब्याक्टेरियाहरूको विनाश गर्छ र जुन जुन ब्याक्टेरियाहरूले फाइदा गराउँछन् तिनीहरूको चाहिँ फेरि वृद्धि गराउँछ। त्यस किसिमको पनि अनुसन्धान, त्यस किसिमको अनुसन्धान जुन चाहिँ एन्टिबायोटिकको प्रयोगमा कमी ल्याउने किसिमका जुन मानव स्वास्थ्यको लागि चाहिँ धेरै महत्त्वपूर्ण छ, त्यस्ता किसिमका अनुसन्धान पनि हामीले गरिराखेका हुन्छौँ।
प्रविधिहरू गरिरहनु भएको छ भनेर जोड्दै हुनुहुन्छ।
हजुर हजुर।
आदरणीय दर्शकवृन्द, तपाईँ कृषि टेलिभिजनको विशेष प्रस्तुति हेलो किसानको साथमा हुनुहुन्छ। आज हामी सोमबारको बसाइमा रहँदै गर्दा पशुपालन गर्दै गर्दाका कुराहरू, विशेष गरी उत्पादन कसरी बढाउन सकिन्छ र व्यवस्थापन कसरी गराउन सकिन्छ भन्नेमा केन्द्रित रहेका छौँ। विशेष गरी कुखुरा, बङ्गुर, टर्की, बट्टाई, खरायो लगायतका पशुपालन गर्दै गर्दा अथवा तपाईँ गर्ने सोच बनाइरहनु भएको छ भने कसरी पाल्न सकिन्छ, के गर्नुपर्छ लगायतका प्रश्नको जवाब दिनको लागि हामी समक्ष नार्कमा कार्यरत प्रमुख वैज्ञानिक हुनुहुन्छ दामोदर न्योपाने। यदि उहाँसँग तपाईँ सिधा सम्पर्कमा जोडिन चाहनुहुन्छ अथवा तपाईँको समस्या राख्न चाहनुहुन्छ अथवा योसँग सम्बन्धित कुराको बारेमा के चासो राख्न चाहनुहुन्छ भने 01 55 30 222 को माध्यमबाट यो सम्पर्कमा जोड्न सक्नुहुन्छ। म दामोदर सरलाई पुनः हार्दिक स्वागत गर्न चाहेँ। भने पछाडि नार्कले काम गरेको रहेछ भन्ने कुरा मैले पनि बुझ्दैछु, आम जनताले पनि बुझ्नुपर्ने हुनसक्छ, कृषकले पनि बुझ्नुपर्ने हुन्छ, होइन र? राजधानीमा बसेर गरिएका कामहरू, गतिविधिहरू, प्रविधिहरूलाई त हामी जनस्तरमा पुर्याउनु पर्ने हुन्छ, होइन? खेतमा पुर्याउनु पर्छ, गोठमा पुर्याउनु पर्छ। त्यसरी काम गर्दै गर्दा पुगेको छ त भन्ने कुरा पनि आउँछ, होइन? के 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 छ यसको लागि? तपाईँले गरेका कामहरूको जानकारी कसरी दिँदै हुनुहुन्छ?
जस्तो अब आम रूपले भन्ने हो भने अब हामीले नेपाल कृषि अनुसन्धान परिषदले अब हामीलाई जानकारी भए अनुसार आम रूपले चाहिँ भन्ने हो भने जस्तो हाम्रो धानका जातहरू जुन कृषि अनुसन्धान परिषदले विकास गरेका छ ती जातहरू अहिले कृषकमा लोकप्रिय छन्। त्यस्तै गहुँका जातहरू पनि लोकप्रिय छन् र मकैका जातहरू पनि लोकप्रिय छन्, जसले गर्दा नेपालको आम चाहिँ कृषि उत्पादनमा चाहिँ टेवा पुगेको छ। र जुन हाम्रो जनसङ्ख्या वृद्धि दर छ नि वर्षेनी, त्यसलाई चाहिँ जुन उसको लागि चाहिँ जुन जुन खाना चाहिन्छ, खाद्यान्न चाहिन्छ, त्यसको आपूर्ति भइराखेको छ है। त्यतातिर छ भने पशुमा पनि त्यस्तै हो। जस्तो चाहिँ अब मेरो आफ्नो कार्यक्रमकै कुरा गर्ने हो भने अहिले हामीले टर्की इन्ट्रोड्युस गऱ्यौँ। अहिले गाउँ गाउँमा टर्कीहरू छन्। यहाँले बोर बाख्राको कुरो सुन्नुभयो होला, जुनको चाहिँ वृद्धि दर ज्यादा छ र नेपालमा धेरै बाख्राको बोकाको मासु चाहिँ यो प्रयोग हुन्छ।
बाख्राको कुराहरू।
र यो पनि हाम्रो जस्तो बाख्रा अनुसन्धान कार्यक्रम छ उहाँ उसमा बन्दीपुरमा छ र त्यो हिसाबले चाहिँ अहिले बोरका चाहिँ पाठापाठीहरू र बोर बाख्राको पनि नेपालमा एकदमै विस्तार भइराखेको छ। अब हामीले नार्कले गरेको चाहिँ तपाईँको जस्तो फुल र मासुको लागि पालिने कुखुराहरू, जस्तो चाहिँ न्युहेम्पसायर, अस्ट्रोलोप, गिरिराजा जातका कुखुराहरू चाहिँ यो के छ भने ग्रामीण कुखुरा पालनमा धेरै महत्त्वपूर्ण छ। र जुन गाउँका किसानहरू हुन्छन् उनीहरूले चाहिँ जस्तो यो कमर्सियल लेयर लगाएर पाल्न सक्दैन, यिनीहरूलाई धेरै भ्याक्सिन दिनुपर्ने हुन्छ। ब्रोइलर पालेर कति किसानहरू जुन आफू सक्षम छैनन् उनीहरूले ब्रोइलर पाल्दा भयङ्कर नोक्सानीहरू बेहोरिरहनु परेको अवस्था छ। त्यस्ता किसानहरूले जुन हामीसित छन् यी फुल र मासुको लागि पालिने कुखुराहरू र नेपालमा धेरै जुन फुल र मासुको उत्पादन धेरै प्रतिशतको कुरा गर्ने हो भने ग्रामीण क्षेत्रमै भएको छ, जसले गर्दा ग्रामीण समुदायलाई चाहिँ कुखुराको फुल र मासु उपलब्ध गराएको छ। ती जातहरू भनेको जुन हाम्रा केन्द्रहरूमा छन् नि, नेपाल कृषि अनुसन्धान परिषदका केन्द्रहरूमा भएका जातहरू नै अहिले गाउँ गाउँमा विस्तार भएर ग्रामीण समुदायलाई चाहिँ फुल र मासु आपूर्ति गर्ने चाहिँ काम भइराखेको छ।
हजुर, यो बिचमा एउटा कुरा जोड्न पनि मन लाग्यो। हुन त कुखुरालाई तपाईँ नजिकबाट निहालिरहनु भएको छ र त्यही अनुसारको प्रविधि भित्राले सायद आज हामी आत्मनिर्भर बनिसकेका छौँ जस्तो लाग्छ। तर बिचबिचमा यसका समस्याहरू पनि नआउने होइनन्। यो बजारको मागभन्दा उत्पादन बढेर पो हो कि अथवा के लाग्छ तपाईँलाई? व्यवस्थापन तपाईँकै अन्तर्गत पर्ने हुनाले मैले सोध्न खोजेको खास, किनकि व्यवस्थापन त गरिनु पर्यो, होइन र?
अब यसमा चाहिँ यसमा सबभन्दा समस्या के छ यो कुखुरा पालनमा भने कुखुरा पालनले नेसनल इकोनोमीमा पनि धेरै कन्ट्रिब्युट गरेको छ, करिब करिब 4% पुरै उसको चाहिँ 4% चाहिँ कुखुराबाट आछ भन्ने दाबी छ कुखुरा पालक व्यवसायीहरूको है। अब त्यस्तो भए पनि अब जस्तो कुखुराको मासु त यहाँले देखिरहनु भएको छ, कयौँ वर्षदेखि कुखुराको ब्रोइलरको मासुको रेट त्यति बढेको छैन। दानाको कुरा गर्नुहुन्छ भने कयौँ गुणा चाहिँ दानाको चाहिँ पैसा बढिराखेको छ।
धेरै बढाएको छ।
अब त्यसमा अब गभर्मेन्टको पनि विभिन्न अनुदानहरू छन्, तैपनि अझै पनि हामीले प्रभावकारी किसिमले सञ्चालन गर्न बाँकी छ जस्तो लाग्छ क्या। जस्तो चाहिँ कुखुराको दानामा आवश्यक पर्ने मकैको उत्पादन गर्नु पर्यो ज्यादा होइन, अरू अरू जुन चाहिँ खाद्य सामग्रीहरू दाना बनाउने सामग्रीहरू छ। अब त्यस
यो पार्टलाई हामीले एकैछिन पछाडि पनि जोड्दै जाउँला। बिचमा एउटा कल जोड्न चाहन्छु। हजुर नमस्ते।
नमस्ते, म इलामबाट नरेन्द्र कुमार श्रेष्ठ कि।
हजुर, समस्या के थियो होला नरेनजी?
हजुर, यहाँ कुखुराकै बारेमा सोध्नु पर्यो सरलाई भनेको होइन, सरसँगै कुरा गर्नु पर्यो।
हजुर हजुर, हस्,
सर नमस्कार।
हजुर हजुर भनौँ,
यो ग्रामीण कुखुराको लागि तपाईँले अस्ट्रोलक हेम्पायरहरू पाल्ने के अरे पाल्नको लागि हामीसँग प्रविधि छ, हामीसँग चल्ला छ भन्नुहुन्छ। त्यो चल्ला हामीले किसानले चाह्यौँ भने तपाईँ कतिसम्म दिन सक्नुहुन्छ अथवा कहाँ सम्पर्क गरेर दिन पाइन्छ? उही भनाइ मात्रै हुन्छ, उत्पादन पनि छ, हामीसँग उत्पादन गर्छौँ भन्नुहुन्छ, तर पाउनु त कहीँ पाइएन सर।
दाङको भन्नुभयो होइन,
कहाँ सम्पर्क गर्दा पाइएला?
सोधौँ।
कति रुपियाँ पर्छ यो प्रति कोटा, कतिसम्म पाइन्छ एउटा किसानले? प्रश्न पारिदिनु ठिक हुन्छ सर।
तपाईँको ठाउँ खास कहाँ? दाङ? हजुर, दाङबाट गइसक्नु भयो।
दाङबाट के मैले उत्तर दिने?
ओके ओके, हजुर,
अब यहाँ चाहिँ सायद दाङबाट यहाँले फोन गर्नुभएको छ र दाङको लागि चाहिँ अब पहिला त यहाँले ज्ञान केन्द्र जुन पहिला जिल्ला पशु सेवा शाखा भन्थे, त्यही त्यो जिल्ला पशु सेवा शाखामा आफू गएर आफ्नो माग चाहिँ त्यहाँ प्रस्तुत गर्नु पर्यो। अनि दोस्रो कुरो यहाँले सिधै सम्पर्क गर्न चाहनुहुन्छ भने चाहिँ नेपालगञ्जमा चाहिँ जुन सरकारी नै ह्याचरी छ, सरकारी नेपाल सरकारकै चाहिँ ह्याचरी छ, त्यहाँ उनीहरूले वर्षेनी लाखौँ लाख चल्लाहरू चाहिँ उनीहरूले आफूले उत्पादन गरेर कृषकहरूलाई वितरण गरिराखेका हुन्छ। हाम्रो लक्ष्य भन्ने नै चाहिँ खास गरेर किसानहरूलाई नै फाइदा पुर्याउने हो। र जस्तो अहिले ब्रिडर किसानहरू पनि छन्, आफै पनि विभिन्न किसानहरूले जस्तो यहाँले दाङको कुरा गर्नुभयो, बुटोलमै नै यहाँले चल्ला पाउनुहुन्छ। बुटोलमै पनि एकजना चाहिँ अब नामै के लिउँ, तर चाहिँ त्यहाँ चाहिँ जस्तो यो फुल र मासुको लागि पाइने न्यू हेम्पसायर, अस्ट्रोलब, गिरिराजा, इभन अहिले त लोकल समेत, लोकल कुखुराको समेत अहिले चाहिँ अलिकति विकास र अलिकति सङ्ख्या नै बढाउने किसिमका कार्यक्रमहरू र धेरै अब अहिले धेरै मानिसहरू चाहिँ लोकल स्थानीय जातको कुखुराको नि बजार राम्रो भएकोले त्यसको पनि चल्ला उत्पादन गर्ने त्यो सुरुवात भइराखेको छ। त्यसो हुँदाखेरि नपाइने भन्ने कुरा छैन, तर यहाँमा चाहिँ सम्पर्क गर्नु पर्यो।
सम्पर्क गर्नु पर्यो भन्ने कुरा जोड्दै हुनुहुन्छ।
यहाँले चाहिँ एकदम आफू सिरियसली म गर्छु भन्नु पर्यो, कुखुरा पाल्ने ठाउँ बनाउनु पर्यो, राख्ने ठाउँ, चल्ला हुर्काउने ठाउँ बनाउनु पर्यो, दानाको इन्तजाम गर्नु पर्यो र बजार पनि हेर्नु होला। यहाँले बजार नहेरिकन सुरु गर्नुभयो भने त्यो फेरि पछि यस्तै चाहिँ समस्या आउँछ।
समस्या आउन सक्छ।
पहिला बजार हेर्नुहोस्, तपाईँले फुल र मासुको लागि पाल्ने कुखुरा भनेपछि तपाईँले अरू ब्रोइलरको भन्दा बढी रेट पाउनुपर्छ त्यो कुखुराको, तब मात्रै फाइदा हुन्छ, नत्र ग्रोथ रेट त ब्रोइलरको जस्तो छैन। त्यसो भएकोले पहिला बजार हेर्नुहोस्, त्यसपछि चाहिँ आफ्नो व्यवस्थापन के छ त्यो हेर्नुहोस्। तपाईँले यदि फुल र मासुको लागि पाल्ने कुखुरा अन्डाको पनि अलिकति ज्यादा रेट र मासुको पनि अलिकति ज्यादा रेट भाले बिक्री गर्न सक्ने सम्भावना त्यस्तो छ भने मात्रै अनि यो फुल र यो जुन ग्रामीण कुखुरा भनिन्छ हामी फुल र मासुको लागि पाल्ने कुखुरा, त्यसमा चाहिँ अनि अरू सोधीखोजी गर्नुभयो भने राम्रो होला।
भने पछाडि आफूले के व्यवसाय गर्न चाहेका छन् त्यसको सबै कुरा जान्नु पर्यो, बुझ्नु पर्यो होइन?
जान्नु पर्यो र बजार चाहिँ महत्त्वपूर्ण भयो छ, अथवा आफूले बिक्री गर्न सकिन्छ कि सकिँदैन।
बजारमा के कस्तो छ, माग कति छ, अथवा चाहिएभन्दा बढी पो छ कि होइन?
कहिलेकाहीँ त बजार आफैले पनि क्रिएट गर्ने हो है। जस्तो चाहिँ अब स्वादकै कुरा गर्ने हो भने ब्रोइलरको मासु र अब यो हाम्रो गिरिराजा अथवा न्यू हेम्पसायरको भालेकै मासु भनौँ को स्वादै हामी फरक पाउँछौँ, लोकलको मासुको चाहिँ स्वाद फरक पाउँछौँ। त्यसो हुँदाखेरि कन्ज्युमरले जो ग्राहकहरू हुनुहुन्छ उहाँहरूले त्यस्तो मासुलाई ज्यादा पैसा तिर्नुहुन्छ र त्यस्तो बजार चाहियो हामीलाई, तब मात्रै अब यी कुराहरू पाल्ने हो।
अवश्य पनि। दामोदर सर, टर्की एउटा होइन पछिल्लो समयमा अलिक चर्चाको विषय पनि बनेको पन्छी पनि यो।
हजुर,
यसलाई नजिकबाट निहाल्नु पर्दा, यसको उत्पादनलाई जोड दिनु पर्दा अथवा यसको प्रोडक्सनलाई कसरी हेर्नुभएको तपाईँहरूले?
हो, अब टर्की चाहिँ के छ भने टर्कीको चाहिँ ग्रोथ रेट चाहिँ अब कुखुराको भन्दा चाहिँ अलिक स्लो छ होइन। अब हामीले सालाखाला हिसाब गर्दा जो टर्की पाल्ने किसानहरू हुनुहुन्छ उहाँले त मजाले चाहिँ अनुभव गरिराख्नु भएको छ। यो सालाखाला अलि धेरै नै बढ्यो भने महिनाको 1 किलोको दरले यो बढ्दै जान्छ हेर्नुहोस् है। र हामीले टर्की सुरुमा इन्ट्रोड्युस गर्दाखेरि करिब 13-14 किलोकोसम्म टर्की थियो र अहिले चाहिँ त्यो हामीले फेरि नयाँ ब्लडहरू ल्याउन पाएको छैन, त्यही पुरानै स्टक छ र त्यो त्यति पनि साइज नपाएको अवस्था छ है। र करिब अब हाम्रै फार्ममा करिब 9-10 महिनाका चाहिँ टर्कीहरू छन् अहिले विद्यमान र बल्ल बल्ल अन्डा पार्न सुरु भएको छ है। त्यति बेलासम्म कुर्नुपर्ने हुन्छ।
ढिला।
र भाले टर्कीको चाहिँ अब हाम्रै फार्मको कुरा गर्ने हो भने हाम्रो फार्मको रेट चाहिँ हाम्रो सरकारी रेट 450 रुपियाँ छ जिउँदो। त्यो हामीलाई चाहिँ पाइएन भनेर धेरै गुनासाहरू, कम्प्लेनहरू, यसको लागि इभन सोर्स लगाउनेसम्म हुन्छ त्यो 450मा किन्नको लागि है। अब किसानहरूको बाहिर चाहिँ 700-800 1000 रुपियाँसम्म पनि हामीले बेचिया पाइन्छ।
ठिक ठिक।
र त्यो मार्केट अब यसको टर्कीको चाहिँ खास भालेहरूको मार्केट के छ भने तपाईँको क्रिसमसको सिजनमा चाहिँ मार्केट हो। जस्तो काठमाडौँको चाहिँ मोटामोटी चाहिँ मार्केटको कुरा गर्ने हो भने त्यही 1500-2000 भालेको चाहिँ मार्केट छ काठमाडौँमा होइन।
पर केजी।
होइन, मतलब सङ्ख्या त्यति बेला त्यो त्यसो हुँदाखेरि धेरै नै उत्पादन भयो भने त मार्केटको पनि केही होला।
सङ्ख्या सङ्ख्या सङ्ख्या, ओके ओके।
तर अहिलेसम्मको मार्केटमा जस्तो नेपालीहरूले पनि त नयाँ टेस्ट भयो, कुखुराको मासु त सबैले सधैँभरि खाइराखेका छन्, टर्कीको चाहिँ स्पेसल मार्केट छ र टर्कीको मासु खानु पर्यो भनेर चाहिँ मानिसहरूले खोजिराखेका हुन्छन्। त्यसो हुँदाखेरि अब प्रत्येक ठाउँमा हामीले जस्तो चितवनमा टर्की पाल्नेहरू होइन, पोखरामा टर्की पाल्नेहरू अब छ, पोखरामा पनि व्यावसायिक फार्महरू छन्, चितवनमा पनि छ, पूर्वमा पनि छ। र अहिलेसम्म त्यस्तो एकदमै बजारको भयङ्कर समस्या भयो भन्ने त्यस्तो छैन, उहाँहरू खुसी हुनुहुन्छ। अझ त अहिले त के छ भने यो टर्की पाल्ने क्रम चाहिँ मान्छेहरूको एकदम बढिराखेको छ र अहिलेसम्म सायद मार्केट पाएरै होला। र त्यो चल्ला यस्तो चाहिँ चल्लाको चाहिँ डिमान्ड छ, त्यो हामीले कहिले पनि पुरै गर्न सकेका छैन। र फेरि चल्लाको रेट पनि एकदम किसानहरूले चाहिँ ज्यादा चाहिँ पैसा तिर्नुपर्ने अवस्था छ, किनभने त्यो धेरै ब्रिडर फार्मरहरू नभएरै होला। अब हामी जस्तो हाम्रो फार्ममा हामीले 175 रुपियाँ एउटा डेवल टर्कीको चाहिँ हामीले लिन्छौँ भने अब त्यही चल्ला चाहिँ बाहिरतिर 300, 400, 500, 600, 700, 800 रुपियाँसम्ममा एउटा चल्लालाई तिरेको पनि हामी पाउँछौँ। त्यसो भएर एकदम भेरिएबिलिटी छ।
बजारमा माग पनि धेरै छ भन्ने कुरा भयो।
माग धेरै भएको कारणले समयमा जसले तुरुन्त खोज्छ उसले त ज्यादा पैसा तिर्छ र जुन बिक्रीकर्ता हो उसले त्यसैको मौका पारेर उसले ज्यादा पैसा लिने, त्यो पनि चाहिँ एउटा समस्याकै रूपमा पनि छ यो।
यसलाई कसरी लिने? अब हामीले प्रविधिभित्र नसकिया हो कि यसको प्रोडक्सनमा अथवा यसको उत्पादन बढाउन नसकिया हो कि अथवा के भन्ने यसलाई, अथवा जति उत्पादन भइरहेछ त्यसको धेरै यसको कन्ज्युमरहरू उपभोक्ताहरू भयो भन्ने कि
कम कम छ, मतलब पाल्ने मान्छेहरू धेरै धेरै भए, इन्ट्रेस्टेड मान्छेहरू धेरै भए र अहिलेसम्म चाहिँ अब त्यो स्थिर रूपमा त यो सायद रहिसक्यो भन्न नसकिएला होइन।
धेरै भए?
अब जहिलेसम्म मार्केट हुन्छ तहिलेसम्म त किसानहरूले उत्पादन गरेकै हुन्छन्। र अब यदि चाहिँ ब्रिडर किसानहरू त्यो चल्लाको टर्कीको चल्ला उत्पादन गर्ने किसानहरूको सङ्ख्या थपियो भने चाहिँ पक्कै पनि यसको चाहिँ प्राइस चाहिँ डाउन हुन्छ र अरू किसानहरूले सहज रूपले खरिद गर्न सक्नुहुन्छ।
अवश्य पनि। आदरणीय दर्शकवृन्द, हामी आजको बसाइमा विशेष गरी पशु उत्पादन तथा व्यवस्थापनलाई कसरी ध्यान दिनुपर्छ भन्ने विषयमा केन्द्रित रहेका छौँ र हामी समस्या नार्कमा कार्यरत प्रमुख वैज्ञानिक दामोदर न्योपाने हुँदै गर्दा तपाईँ पनि 01 55 30 222 को माध्यममा। आदरणीय दर्शकवृन्द, हामी तपाईँहरूको माझमा रहँदै गर्दा सोमबारको बसाइमा हेलो किसानमा आज विशेष गरी हामी पशुको उत्पादनलाई बढाउनको लागि के गर्नु पर्ला अथवा पशुपन्छी पालन गर्दै गर्दा यसको व्यवस्थापन कसरी गर्नु पर्ला सँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। र यदि तपाईँ पनि यसरी पशुपन्छीहरू पालन गर्दै हुनुहुन्छ, यसमै तपाईँको व्यवसाय देखिरहनु भएको छ र आफ्नो करियर देखिरहनु भएको छ भने तपाईँ आज यो सम्पर्कमा जोड्न सक्नुहुन्छ। तपाईँका त्यससँग सम्बन्धित समस्याको समाधानको लागि हामी समस्या नार्कमा कार्यरत मुख्य वैज्ञानिक हाम्रो समस्या हुनुहुन्छ दामोदर न्योपाने, उहाँसँग तपाईँ जोड्न चाहनुहुन्छ भने 01 55 30 222 को माध्यमबाट आउन सक्नुहुन्छ। दामोदर सर, पुनः हार्दिक स्वागत।
हजुर, धन्यवाद।
हामीले पशुपन्छी भन्न बित्तिकै मासु सम्झन्छौँ एउटा, अर्को भनेको हुन सक्ने अन्डा हुन सक्ला होइन, त्योभन्दा अरू पनि हुनसक्छ नि, ऊन हुनसक्छ, जो पछिल्लो समयमा दुध हुनसक्छ होइन, यसको माग पनि बढिरहेको छ।
दुध छ
त्यो बिचमा फर यानि कि उल भनौँ, ऊन भनौँ होइन, यसको लागि हामीले नार्कबाट के हेरिरहेका छौँ या छैनौँ?
अब नार्कमा चाहिँ उद्योगमा हो।
उद्योगमा लग्नको लागि त काम सहयोग गर्छ।
अब यहाँले बडा सान्दर्भिक पनि भन्नुभयो। जस्तो नेपालको इकोनोमीमा चाहिँ तपाईँको केही वर्ष पहिला, अहिले पनि छ केही त, जस्तो पस्मिना, नेपाली पस्मिना भनेपछि विश्व बजारमा है, विश्व बजारमा जर्मनीमा, बेलायतमा, अमेरिकामा नेपालको पस्मिना नपुगेको देशहरू सायद विरलै होला है।
थाहै थिएन।
अनि त्योभन्दा पहिलाको कुरा गर्ने हो भने कार्पेट होइन, नेपाली कार्पेटले चाहिँ जस्तो जर्मनी मुख्य हाम्रो अब अति राम्रो चाहिँ मित्र राष्ट्र जर्मनीले चाहिँ कार्पेट पनि पस्मिना पनि अलि धेरै चाहिँ इम्पोर्ट गर्ने देश पनि हो। र अरू देशहरू सबै जसो देशहरू जापान, अमेरिका, सबै देशहरू जो विकसित देशहरू छन् तिनीहरूले चाहिँ हाम्रो जुन उनका सामानहरू है, कार्पेट, पस्मिना का सामानहरू, पस्मिनाका भन्नाले धेरै किसिमका जस्तो सल, मफलर, स्वेटर र चाहिँ यो विश्व बजारमा चाहिँ गएर निकै नै धनराशि हाम्रो देशले आर्जन गरेको छ। र त्यसले गर्दाखेरि चाहिँ धेरै नेपालीहरूलाई अहिले सम्पन्न अथवा चाहिँ आर्थिक स्तर उकासेका, जीवन स्तर उकासेका त्यस्ता उदाहरणहरू छन्।
सहयोग पुर्याइरहेको छ यसले,
र थुप्रो धेरै नै चाहिँ जनशक्ति, बेरोजगार जनशक्तिहरूले त्यसमा काम पाएको, रोजगार काम पाएको अवस्था हो उनको।
रोजगार पनि पाए।
तर हजुर
दामोदर सर, यो बिचमा हामीले यसलाई पनि जोडौँला, त्योभन्दा अगाडि कलर्सलाई फर्स्ट प्रायोरिटी भन्दै आइरहेका छ, त्यो बिचमा ढिला नगरी स्वागत गरौँ। हजुर नमस्ते। हजुर नमस्ते।
नमस्ते सर,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
बर्दियाबाट हेमनाथ।
शुभ नाम हेमनाथ भन्नुभयो।
बर्दियाबाट हेमनाथ। हजुर
ओके, हजुर के समस्या लिएर आउनुभएको छ? कृपया तपाईँको समस्याको समाधानको लागि हामी समस्या नार्कमा कार्यरत मुख्य वैज्ञानिक हुनुहुन्छ दामोदर न्योपाने।
हजुर, सरसँगै कुरा गरौँ।
हस्,
हस्, कुरा गरौँ। हस्,
नमस्कार सर,
नमस्कार।
म बर्दियाबाट हेमनाथ बोल्दैछु।
हजुर
म यो लोकल कुखुरा पाल्ने सुरमा छु। पहिला म वैदेशिक रोजगार गएको थिएँ।
हजुर हजुर
हजुर, आएर मेरो नजिक बजार भन्ने हो भने राम्रै छ भनौँ, होमस्टेहरू छ होइन।
हेरिराख्नु भएको छ।
हजुर, होमस्टेहरू छ। अनि त्यसैलाई लक्षित गरेर म लोकल कुखुराहरू पालौँ भनेर सोच बनाइरहेको छु।
हजुर
हजुर, त्यसैले म यहीँ मेरो खजुरा भने नजिकै पर्छ त्यो।
ए हजुर हो हो
हजुर, त्यहाँ भेट्नको लागि कोसँग भेट्ने होला, के गर्ने होला, कुनै आइडिया छैन सर, के गर्ने होला।
तपाईँ के चाहनुहुन्छ? चल्ला चाहनुहुन्छ अथवा के चाहनुहुन्छ भन्नुहोस् त?
हजुर हजुर, चल्ला नै पाल्नु चाहेको मैले।
चल्ला चाहनुहुन्छ। हस्, तपाईँ टेलिभिजन हेर्दै कुखुराको चल्ला टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हजुर, कुखुरा। हजुर, बर्दिया हो। हजुर, बर्दिया।
हजुर दामोदर सर, के छ बर्दियातिर हाम्रो के छ?
हजुर हजुर हो। बर्दिया होइन, बर्दिया त एकदम त्यो लोकल कुखुराको लागि त एकदमै राम्रो हो। अझ त्यहाँ त पहिला यो बदिया भनेर जुन त्यहाँ गाउँमा पाइने कुखुराहरू थिए, त्यहाँ त्यो भालेहरूलाई चाहिँ त्यसलाई खसी पार्ने र त्यो भालेलाई चाहिँ एकदम हाई रेटमा बेच्ने, 3000 4000मा एउटा भाले बेच्ने, त्यो पनि चलन भएको क्षेत्र हो त्यो।
कुखुराको भालेलाई खसी पार्ने।
भालेलाई खसी पार्ने है, खसी पारेर कुखुराको खसी भनौँ न, भाले खसी चाहिँ बिक्री गर्ने, हाई रेटमा बिक्री गर्ने त्यस्तो किसिमको एरिया हो। र जहाँसम्म उहाँले लोकल कुखुराको होमस्टेहरू छ, जुन टुरिस्टको हिसाबले पनि त्यहाँ त निकुञ्ज पनि छ, त्यसो हुँदाखेरि अब पक्कै पनि चाहिँ लोकल कुखुराको बजार त्यहाँ राम्रै हुनुपर्छ। र उहाँले चाहिँ अब लोकल कुखुरामा अलिकति सजिलो पनि छ, जस्तो चाहिँ हाम्रो यो विकसित विकासे कुखुराहरू भन्छौँ हामी, ब्रोइलर अरू लेयरहरू, तिनीहरूलाई जस्तो धेरै भ्याक्सिन पनि दिनु नपर्ने र रोगसित प्रतिरोध गर्ने क्षमता पनि लोकल कुखुरामा अलि बढी नै हुन्छ। र उहाँलाई अब जानकारी चाहिएको कुरा पनि उहाँले गर्नुभयो। जस्तो चाहिँ त्यहाँ छुट्टै एउटा नेपाल सरकारको कुखुराको ह्याचरिङ पनि छ। उहाँहरूले मलाई जहाँसम्म लाग्छ यो लोकल कुखुराको त्यो ह्याचिङ त उहाँहरूसित त लोकल कुखुरा छैन, फुल र मासुको लागि पालिने कुखुरा जुन निहम्सा र अस्ट्रोलोप मात्रै छ त्यहाँ।
तर चाहिँ जस्तो उहाँले जब नेपाल कृषि अनुसन्धान परिषदको कुरा गर्नुहुन्छ भने त्यहाँ चाहिँ हाम्रो एउटा क्षेत्रीय कृषि अनुसन्धान केन्द्र छ खजुरामा, र त्यहाँ चाहिँ अब हाम्रो पशुमा काम गर्ने भनौँ न विशेष गरेर अरू धेरै साथीहरू हुनुहुन्छ। अहिले मलाई चाहिँ नाम याद भएको चाहिँ दुर्गा खड्का, श्रीमती दुर्गा खड्का, उहाँ बडा कोअपरेटिभ, उहाँ पनि वैज्ञानिक हुनुहुन्छ र उहाँले त्यहाँ चाहिँ हाम्रो बोर जातको बाख्रा पनि छ हाम्रो त्यो कृषि अनुसन्धान केन्द्रमा क्षेत्रीयमा, र कुखुराको पनि हाम्रो सरसल्लाह भइराखेको छ। जस्तो फ्युचरमा हामीले यो क्षेत्रमा पनि, जस्तो त्यो क्षेत्रीयमा पनि हामीले कुखुराको केही राख्ने कि अथवा टर्कीको त अझ कुरा भइराखेकै छ, र पछि चाहिँ हामीले एउटा बाह्य अनुसन्धानमा भने नि राख्ने कि, जस्तो खजुराको बाह्य अनुसन्धान भनेको बर्दिया पनि हो होइन, त्यो क्षेत्रमा पनि राख्ने कि भन्ने कुराकानी भइराखेको छ। उहाँ एकदमै त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ भने चल्लाहरू चाहिँ बरु हामी हो उहाँ मार्फत चाहिँ हामीले चल्ला उपलब्ध हुने ठाउँ पनि चाहिँ हामी बताउँला, तर त्योभन्दा पहिला चाहिँ उहाँ यकिन हुनु पर्यो म लोकल कुखुरा पाल्छु भनेर।
चल्लाहरू प्राप्त गर्न सकिन्छ त्यहाँबाट? हजुर हजुर।
अझ लोकल त गाउँमै नै पालिन्छ। लोकलको विशेषता के छ भने अझ हामीले चल्ला घरमै पनि उत्पादन गर्न सकिन्छ। जुन त्यो पोथी हुन्छ उसले चाहिँ त्यो केही अन्डाहरू चाहिँ 21 दिनमा त्यसलाई चल्ला बनाउने काम पनि गर्छ लोकल पोथीले। त्यो जुन लोकल कुखुरा पालनको ब्युटी, जुन सुन्दरता हो त्यो पनि एउटा हो है। त्यसो हुँदाखेरि होमस्टेलाई उहाँले टार्गेट गरेर पाल्न खोज्दै हुनुहुन्छ भने त्यसो गरे हुन्छ र त्यहाँ चाहिँ सम्पर्क गर्दा पनि हुन्छ।
उहाँले पक्कै हेमराजजीले यसको बारेमा जानकारी प्राप्त गरिसक्नु भएको छ। र अघि हामी कुराकानी गर्दै थियौँ कि उनको उद्योग पनि सञ्चालन गर्न सकिने सम्भावना रहन सक्छ, किनकि खरायो पाल्दै गर्दा होइन अथवा लगायतका पशुपन्छी पाल्दै गर्दा त्यसको जुन फालिन्छ त्यसको पनि हामी प्रयोग गर्न सक्छौँ भन्ने कुरा थियो।
हजुर हजुर, अँ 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 हो हो हो।
यसमा नार्कबाट के कस्तो हुँदैछ अथवा तपाईँले के जोड्दै हुनुहुन्थ्यो?
नाकबाट चाहिँ हाम्रो एउटा राष्ट्रिय भेडा अनुसन्धान कार्यक्रम भनेर जुम्लामा छ। केही केही काम जातीय विकास र विभिन्न त्यो उनको गुणस्तरका जाँचहरू चाहिँ भइराखेका छन् होइन। जो जुन नेपालमा पहिला चाहिँ हुन त हामीले त न्युजिल्यान्डतिरबाट उन इम्पोर्ट गरेर बनायो धेरै, कति उन चाहिँ तिब्बतबाट नै आउँछ र हाम्रो नेपालमै उत्तरी भेगमा एउटा भ्याङलुङ भन्ने एउटा भेडाको जात छ जुनको उन चाहिँ एउटा कार्पेट, मध्यम स्तरको कार्पेट, त्यो धेरै उच्च गुणस्तरको होइन कि मध्यम गुणस्तरको कार्पेट बनाउन पनि युज हुन्छ त्यो भ्याङलुङको चाहिँ उन। र त्यसको सङ्ख्या दिनदिनै अलिक घटेको स्थिति नै छ। गभर्मेन्टले हाम्रो नेपाल कृषि अनुसन्धान परिषद मात्रै होइन कि नेपाल सरकार जुन कृषि तथा पशु विकास मन्त्रालय छ उहाँहरूको पनि त्यसमा ध्यान दिनुपर्छ। उहाँहरूका प्राविधिकहरू गाउँ गाउँमा छन्। अब प्रविधि हामीले केही दिने हो तर चाहिँ विस्तार गर्ने काम उहाँहरूले पनि गर्नुपर्ने हुन्छ। र एउटा के छ भने विश्व बजारमा जब कुनै चिज प्रवेश गराइन्छ त्यसको कम्तीमा पनि चाहिँ 8% चाहिँ कच्चा पदार्थ त्यो देशमा उत्पादन हुनुपर्छ भन्ने पनि एउटा नियम छ। त्यसैको लागि पनि हामीले चाहिँ केही न केही ऊन पस्मिना चाहिँ नेपालमै उत्पादन गर्नुपर्ने छ। त्यसको लागि चाहिँ जस्तो हाम्रो नेपाल कृषि अनुसन्धान परिषदले पनि यो वर्षबाट मलाई थाहा भएअनुसार केही प्रस्तावहरू, अनुसन्धानका प्रस्तावहरू पस्मिनाको लागि पनि पेश गरेका छ र आशा छ अब भविष्यमा अझ त्यति मात्रै होइन, अझ पस्मिना गोठ अनुसन्धानको लागि चाहिँ एउटा केन्द्र स्थापना गर्ने कि भन्ने पनि कुराकानी चलिराखेको छ। त्यसो हुँदाखेरि त्यो लाइनमा सरकारले पनि मद्दत गर्यो र मन्त्रालयले पनि चाहिँ यसमा चाहिँ केही ध्यान दियो भने यो एकदमै जरुरी छ कि हाम्रो देश यसै पनि चाहिँ उनको उत्पादनहरूले चिनिएको देश हो, धेरै एक्सपोर्ट भइराखेको छ, कच्चा पदार्थ बाहिरबाट इम्पोर्ट भइराखेको छ र जुन कच्चा पदार्थ चाहिँ सप्लाई गर्ने देशहरू हुन् मित्र राष्ट्र चिनै पनि उनीहरूले त्यो कच्चा पदार्थ सप्लाई गर्ने भन्दा आफ्नै सामान बनाउनुतिर लागेको अवस्था पनि छ। त्यस्तो अवस्थामा हामीलाई बाध्यता छ, अब हामीले हाम्रो पनि चाहिँ कच्चा पदार्थ चाहिँ ज्यादा उत्पादन गर्नुपर्ने त्यस्तो अवस्था छ।
जस्तो यो मैले प्रसङ्ग उठान गर्नुको पछाडिको तात्पर्य के थियो भने हामीले धेरै पशुपन्छीहरूको भनौँ न काटमार गर्ने क्रममा त्यसको त्यो जुन रौँहरू हुन्छ त्यसलाई हामी फालिरहेका हुन्छौँ होइन, कहीँ कतै त्यसलाई पनि हामी संरक्षण गर्न सक्ने हो भने अझ बढी फाइदा हुन्थ्यो कि, यानि कि अझ त्यो व्यवस्थापन हुन्थ्यो कि भन्ने मेरो कुरा थियो। खास
अब यो दुई किसिमले हुन्छ। एउटा चाहिँ वातावरणीय हिसाबले नै त्यो जथाभावी फाल्दाखेरि त्यसले वातावरणलाई दूषित बनाउने भयो, अर्को इकोनोमिक भ्यालु पनि भयो।
सफा हुन्थ्यो। हो।
र जहाँसम्म त्यो रफ रौँहरू हुन्छ तिनीहरूको चाहिँ खासै हाई कमर्सियल भ्यालु हुँदैन। डोरीहरू बनाउने र रफ टाइपका चाहिँ म्याटहरू बनाउने त्यो काममा चाहिँ युज हुन्छ त्यस्ता रौँहरू। त्यो जथाभावी फाल्नु त त्यो राम्रो होइन। अब अरू चाहिँ अब जस्तो कमर्सियल भ्यालु चाहिँ त्यसको खासै हुँदैन र कमर्सियल भ्यालु हुने भनेको सरी एकदम सफ्ट टाइपको, सफ्ट तपाईँको जस्तो चाहिँ हिमालयन गोठ भनिन्छ च्याङ्रालाई, त्यसको भित्री फर मात्रै त्यो पस्मिनाको लागि काम हुने हो। त्यस्तै भेडाको पनि चाहिँ तपाईँको कार्पेट बनाउनको लागि जस्तो पाए त्यस्तै उनले हुँदैन। त्यो ब्रिड नै कार्पेट उल ब्रिडको चाहिँ भेडाको सङ्ख्या बढाउनु पर्यो, त्यसको उत्पादन बढाउनु पर्यो।
अवश्य पनि। आदरणीय दर्शकवृन्द, हामी यति बेला कृषि टेलिभिजनबाट यो सोमबारको बसाइमा हेलो किसानका साथ उपस्थित हुँदै गर्दा तपाईँका पनि धेरै समस्या हुन सक्छन्, जिज्ञासा हुन सक्छन् जो पशु उत्पादनसँग सम्बन्धित छन्, तिनीहरूलाई समाधान गर्ने प्रयासस्वरूप अगाडि बढिरहेका छौँ। कार्यक्रम हेलो किसानको अन्तिम अन्तिममा रहँदै गर्दा दामोदर सर, पछिल्लो समयमा नार्कले पशु उत्पादनको लागि हैन के कस्ता प्रविधिहरू भित्राएको छ, अथवा भनिन्छ विज्ञान प्रविधिको प्रयोग गर्ने हो भने चाँडै फड्को मार्न सकिन्छ, कम लागतमै पनि धेरै उत्पादन गर्न सकिन्छ भन्दै आउँदै गर्दा छोटकरीमा सम्झाउनु पर्दा
हजुर। नार्कै ओभरअलमा कुरा गर्ने हो भने अब जस्तो यहाँले अब हामीले हाम्रो नार्कले उत्पादन के अरे विकास गरेको एउटा सिर्जना भन्ने गोलभेडा छ नि, त्यो गोलभेडाको अहिले यति चाहिँ इम्पोर्टेन्स र जतासुकै त्यो यस्तो विस्तार भएको छ र त्यसले हाम्रो नेपाली किसानको इकोनोमीमा धेरै नै विस्तार गरेको, इम्पोर्टलाई सब्सटिट्युट गरेको त्यस्तो अवस्था छ है। त्यस्तै चाहिँ अब गहुँका विभिन्न जातहरू त्यो पनि चाहिँ ज्यादा उत्पादनशील छन्, धानका पनि त्यस्तै छन्। एउटा कुरा मात्रै के छ भने जुन हाम्रो रिसर्च स्टेसनमा र फार्मर्स फिल्डको जुन उत्पादनको ग्याप छ नि, हामीले हाम्रो स्टेसनहरूमा उपलब्ध गरेको जुन उत्पादन जुन ऊ छ त्यो चाहिँ किसानकोमा जस्तो हाम्रोमा चाहिँ फर इक्जाम्पल कुनै 60 टन चाहिँ उत्पादन भयो भने किसान कहाँ जाँदा 3-4 टन उत्पादन हुन्छ। त्यस्तो किसिमको एउटा जातीय त्यो जात युज नगरेर नि होला, अथवा त्यसलाई कल्टिभेसन गर्ने टेक्नोलोजी प्रोपर युज नगरेर नि होला। त्यो जुन हाम्रो नार्कले चाहिँ हासिल गरेका जुन प्रविधिहरू हो नि, त्यो किसान समक्ष जानको लागि चाहिँ अलिकति केही न केही नमिलेको जस्तो यसको लागि के हुनुपर्छ भने जस्तो नार्कले प्रविधि विकास गर्छ र जुन कृषि विभाग र चाहिँ पशु सेवा विभागसित एकदम राम्रो समन्वय भयो भने त्यो चाहिँ त्यो प्रविधि चाहिँ किसानसम्म जाने हो र त्यसको पुरै लाभ चाहिँ किसानले लिने हो। र यो हाम्रो सायद यो समन्वयमै केही सुधार गर्नुपर्ने होला है।
त्यो बिचमा ग्यापिङ छ भन्ने कुरा।
त्यो गर्ने हो भने हामीसित धेरै प्रविधिहरू छन्, चाहे पशुपालनको क्षेत्रमा होस्, चाहे पन्छी पालन होस्, चाहे तरकारी खेती होस्, बागवानी, अन्न बाली सबैमा हामीसित चाहिँ प्रविधिहरू छन्। त्यो चाहिँ किसान कहाँ लागू गर्नुपर्ने अवस्था छ। त्यही हो।
वनस्पतिमा हामीले हाइब्रिडहरू बनाउँदै गर्दा पशुहरूमा पनि त्यो प्र्याक्टिस हामी गर्छौँ कि गर्दैनौँ नेपालमा
त्यो नेपालमै चाहिँ त्यस्तो त्यो प्रविधि विकास भएको छैन, किनभने जति चाहिँ यो बालीहरूमा जति सजिलो छ नि प्रविधि निकाल्न र जात निकाल्न, पशुहरूमा त्यति सजिलो छैन र धेरै खर्च पनि जरुरत पर्छ।
बनाउनको लागि?
र त्यसो हुँदाखेरि त्यो अब त्यो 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 क्रम चाहिँ छ हामीसित र हामीसित अहिले यस्तो जातै चाहिँ त्यो विकास गर्ने क्रममा चाहिँ धेरै छन्। जस्तो हाम्रो एउटा चाहिँ बङ्गुरको जस्तो चाहिँ पाखरीबास कालो भन्ने हाम्रो नार्कले नै त्यो विकास गरेको जात हो, जुन पूर्वी भेगमा चाहिँ धेरै लोकप्रिय छ हाम्रो यो धरान एरियामा, जहाँ कालो बङ्गुरको चाहिँ ज्यादा चाहिँ डिमान्ड छ, धराने बङ्गुर त्यो हाम्रो नार्कले नै विकास गरेको जात हो।
धराने मङ्गुर भनेर यति बेला पनि मार्केटमा हो
अब त्यस्तै हाम्रो अरू कालो बङ्गुरको जात पनि विकास गर्ने क्रममा चाहिँ चलिराखेको छ। जस्तै कुखुराकै पनि उत्पादन क्षमता, लोकल कुखुराकै पनि चाहिँ उत्पादन क्षमता विकास गरेर त्यस्ता किसिमको लाइनहरूको चाहिँ करिब करिब विकास हुने स्थितिमा त्यसरी पुगिराखेको छ। र यो जातको मात्रै कुरा नभएर अब अरू लो कस्ट फिडिङका त हामीसित धेरै प्रविधिहरू छन्। व्यवस्थापनका कुराहरू जस्तो चाहिँ बङ्गुरकै कुरा यहाँले गर्नुभयो, म त्यसैमा काम गर्छु। र हामीले त्यो पाठा पाठी कसरी राम्रोसित त्यो मृत्युदर घटाएर चाहिँ कसरी राम्रोसित उत्पादन गर्न सकिन्छ, अथवा चाहिँ ज्यादा पाठापाठी र तौल कसरी बढाउन सकिन्छ। जस्तो हामीले बङ्गुरमा पनि चाहिँ कृत्रिम गर्भाधानको चाहिँ त्यो प्रविधि अहिले गाउँ गाउँमा पुगिसकेको छ, किसान किसान कहाँ पुगेको छ।
व्यवस्था।
पहिला चाहिँ त्यो जमेको वीर्यबाट मात्रै कृत्रिम गर्भाधान हुन्थ्यो भने अहिले ताजा वीर्य प्रयोग गरेर पनि चाहिँ कृत्रिम गर्भाधान भइराखेको छ। र विशेष गरेर अझ पूर्वमा का व्यवसायी किसानहरूले यो हामीले साथसाथै हामी सँगै भएर चाहिँ विकास गरिएको प्रविधिको प्रशस्त लाभ लिइरहनु भयो।
यति राम्रा प्रविधिहरू नेपालकै वैज्ञानिकहरूले भित्राउँदै गर्दा यो कृषकसम्म अलिकति नपुग्या हो कि भन्ने कुरा त अघि पनि जोडिसक्नु भएको छ। त्यो पुर्याउन सक्ने हो भने सायद नेपालमै सबै चिज छ।
त्यसमा सबै पक्षको सक्रियता र चाहिँ एउटा जागरुकताको चाहिँ जरुरत हुन्छ त्यो पुर्याउनको लागि।
अवश्य पनि।
कार्यक्रम कृषि टेलिभिजनको एउटा विशेष प्रस्तुति भन्छु म यसलाई, किनकि हामीलाई धेरै कृषकले नजिकबाट निहाल्ने प्रोग्राम पनि हो हेलो किसान। आजको यो सोमबारको बसाइमा रहँदै गर्दा पशु उत्पादनसँग सम्बन्धित र नारका गतिविधिसँग सम्बन्धित रहेर धेरै कुरा गर्ने अवसर दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु र आउने दिनमा पुनः हाम्रो यो सहकार्य जोडिनेछ।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, साँच्चीकै हामी भन्दै आइरहेका छौँ, तपाईँहरू काम गर्दै गर्दा धेरै समस्याहरू आउँछन्। कति समस्या आउँछन् कि भन्ने डरले भागिसक्नु भएको हुन्छ भने कति ती समस्याको समाधान गर्नको लागि लागिरहनु भएको छ र त्यस्तै आरोह अवरोहबाट आफ्नो व्यवसाय अगाडि बढाइरहनु भएको छ भने तपाईँहरूको आफ्नै कार्यक्रम हेलो किसान हो, जहाँ तपाईँका कुनै पनि समस्याको समाधान दिलाउनको लागि हामी विज्ञसँग कुराकानी गर्दै आइरहेका छौँ। आजको विषयमा पनि तपाईँका केही समस्याको समाधान खोज्ने प्रयास गऱ्यौँ। आउने दिनमा पक्कै पनि तपाईँका पुनः आउने सम्भावित समस्यालाई लिएर आउनेछौँ। यो सङ्केत र जानकारी सँगसँगै आजको यो सोबाट म विश्वास पाण्डेसहित सम्पूर्ण टिम बिदा चाहन्छौँ। हेर्दै गर्नुहोस् कृषि टेलिभिजन।